नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा कोरोनालाई जितेर 337 जना घर फर्किए। जिल्लाका विभिन्न आइसोलेसनमा 13 संक्रमित बाँकी। सांसद पन्थीको निर्वाचन क्षेत्रमा 38 करोडका योजना, तिनै स्थानीय तहमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमको कुल 1 करोड 80 लाख विनियोजन। र छिमेकी मुलुक भारतमा कोरोनाको बढ्दो प्रभावले नेपाल अझै उच्च जोखिममा, प्रयोगशाला विस्तार गर्ने तयारी तीव्र। समाचार अब विस्तारमा। गुल्मीमा 337 जनालाई कोरोनालाई जितेर घर फर्किएका छन्। गुल्मी जिल्लाका 12वटै स्थानीय तहमा कोरोना संक्रमण फैलिएको थियो। जनस्वास्थ्य कार्यालय गुल्मीले दिएको जानकारी अनुसार यो समाचार तयार पार्दासम्म जिल्लाभर 353 जनामा कोरोना संक्रमणको पुष्टि भएको र 337 जना घर फर्किएका छन्। साथै अहिले विभिन्न स्थानीय तहका आइसोलेसनमा 12 जना र 1 जना जिल्ला बाहिरको आइसोलेसनमा रहेको जिल्ला जनस्वास्थ्य कार्यालय गुल्मीका प्रमुख डाक्टर भवानी शर्माले जानकारी दिनुभएको छ। अहिले जिल्लाको रेसुङ्गा नगरपालिकाको आइसोलेसनमा 3, छत्रकोट गाउँपालिकामा 5, कालीगण्डकीमा 1 जना, गुल्मी दरबारमा 2 जना, गुल्मी अस्पतालमा 1 जना र जिल्ला बाहिरका आइसोलेसनमा 1 जना गरी कुल 13 जना आइसोलेसनमा रहेका छन्। साथै 183 जनाको PCR रिपोर्टको नतिजा आउन बाँकी रहेको जिल्ला जनस्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। गुल्मी निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश खका सांसद दिनेश पन्थीको निर्वाचन क्षेत्रमा 38 करोडका योजना परेका छन्। आर्थिक वर्ष 2077-78 का लागि धुरकोट, मदाने र मालिका गरी 3 गाउँपालिका संस्कृति तथा पर्यटन, सडक, पुल, खानेपानी आयोजना, खेलकुद लगायत क्षेत्रमा कुल 37 करोड 87 लाख 39 हजारका योजना परेका हुन्। जस अन्तर्गत धुरकोट गाउँपालिकामा विभिन्न 15 शीर्षकमा 2 करोड 83 लाख 90 हजार, मदाने गाउँपालिकामा विभिन्न 14 शीर्षकमा 2 करोड 59 लाख 90 हजार तथा मालिका गाउँपालिकामा विभिन्न 15 शीर्षकमा 2 करोड 60 लाखका दरले 1 करोड 80 लाख विनियोजन भएको छ। संस्कृति तथा पर्यटन विकास कार्यक्रम अन्तर्गत विभिन्न 6वटा आयोजनाको लागि 80 लाख विनियोजन भएको छ। मदाने मालिका पर्यटकीय पूर्वाधार तथा पदमार्ग निर्माण र कङ्के देउराली पर्यटकीय हिल स्टेसन निर्माणको लागि 30-30 लाख विनियोजन भएको छ। यस्तै अन्य विभिन्न आयोजनाहरूमा रकम विनियोजन भएको छ। गुल्मीमा मास्क नलगाई हिँड्नेलाई 100 रुपैयाँ जरिवाना गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले सरकारवालासँग छलफल गरेपछि मास्क नलगाउनेलाई जरिवाना गर्ने निर्णय गरेको हो। यदि कुनै व्यक्ति मास्क नलगाई घर बाहिर निस्कने, सडक वा सार्वजनिक स्थानमा भिडभाड गरेमा त्यस्ता व्यक्तिलाई नियन्त्रणमा लिई 100 रुपैयाँ जरिवाना गरिने जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत उद्धव पन्थीले जानकारी दिनुभएको छ। कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहेकाले घर बाहिर निस्किँदा अनिवार्य रूपमा मास्क लगाउन जिल्ला प्रशासन कार्यालयले जिल्लावासीलाई आग्रह गरेको छ। यसैगरी प्रशासनले गुल्मी उद्योग वाणिज्य संघ र चेम्बर अफ कमर्सको सहमतिमा अत्यावश्यक सेवा बाहेकका अन्य पसल तथा व्यवसायहरू प्रत्येक दिन बिहान 10 बजेदेखि 5 बजेसम्म मात्रै खोल्ने निर्णय गरेको छ। त्यस्तै क्वारेन्टिनको रूपमा प्रयोग भई हाल खाली रहेका विद्यालयहरूलाई सम्बन्धित पालिकाहरूबाट सेनिटाइजिङ, मर्मत सम्भार तथा सरसफाई गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले जानकारी दिनुभयो। बन्दाबन्दीको मौका छोपी यात्रुहरूबाट अत्याधिक भाडा लिएको गुनासो आएकोले त्यसो गरेको पाइए तत्काल गाडी नम्बरसहित नजिकैको प्रहरी चौकीमा खबर गर्न प्रशासनले गुल्मी जिल्लावासीलाई आग्रह पनि गरेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi.
एकपटक आएर त हेर्नुहोस्।
भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध।
भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ।
भ्रष्टाचार राष्ट्रको महारोग हो, यसको विरुद्धमा सबै नागरिक एकजुट बनौ।
भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ।
जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौँ।
सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाउँ।
सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौँ।
सूचना लिने र दिने बानीको विकास गरौँ।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ।
भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 1660 01 22 233 वा हटलाइन 107 मा उजुरी गरौँ।
भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 9866623344 वा इमेल citizenjury.gulmi@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ।
अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था Gulmi।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। नेपाल रेडक्रस सोसाइटी मुसिकोट बडागाउँ उपशाखाको टोलीले घर दैलो कार्यक्रम आइतबारबाट सुरु गरेको छ। गत असार 18 गते राति आएको अविरल वर्षाले धेरै स्थानमा जनधनको ठूलो क्षति गरेको थियो। सोही वर्षाले मुसिकोट नगरपालिका वडा नम्बर 2 मा पनि क्षति पुर्यायो। अविरल वर्षासँगै आएको पहिरोले सो वडामा के कति क्षति पुर्यायो भने यथार्थ विवरण सङ्कलन गर्न रेडक्रसको टोलीले घर दैलो कार्यक्रम सुरु गरेको हो। यो विपदको समयमा नेपाल रेडक्रस सोसाइटी मुसिकोट बडागाउँ उपशाखा निरन्तर पीडितको घर दैलोमा पुगिरहेको छ। केही दिन अघि मात्र मुसिकोट नगरपालिका वडा नम्बर 2 र 3 मा पहिरो पीडितलाई त्रिपाल र कम्बल वितरण गरिएको थियो। रेडक्रस सोसाइटीले वास्तविक पहिरो पीडितको विवरण सङ्कलन गर्ने उपशाखाका सभापति गुप्त कार्कीले बताउनु भएको त्यहाँबाट सुनिल नेउपानेले जानकारी दिनुभएको छ। यो घर दैलो कार्यक्रम सोमबारसम्म चल्नेछ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमितको बढ्दो प्रभावले नेपाल पनि उच्च जोखिममा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
संक्रमितको संख्या घट्दै जानु र परीक्षणमा पोजिटिभ आउनेहरूको संख्या प्रतिशतमा समेत घट्दै गए पनि नेपाल कोरोना भाइरस कोभिड-19 को अझै उच्च जोखिममा रहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार छिमेकी भारतमा बढ्दो कोरोना प्रभावका कारण पनि नेपाल अझै सतर्क हुनुपर्ने अवस्था आएको छ। त्यसमाथि पनि सार्वजनिक स्थानहरूमा भिडभाड बढ्नु, सुरक्षाका लागि न्यूनतम मापदण्ड पनि पूरा नगरिनु, हेलचेक्राई र लापरवाही प्रशस्त देखिनुले नेपालभित्र कोरोना संक्रमणको जोखिम अझै खतराको घेराभित्र रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले जोखिम र प्राथमिकताका क्षेत्र तोकेर परीक्षण गर्ने क्षेत्र कम हुँदै गए पनि संक्रमणको खतरा अझै रहेको बताउनु भएको हो। उहाँले यही अवस्थालाई मध्यनजर गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 45,000 नेपालीको परीक्षण गर्ने तयारी थालेको बताउनुभयो। यही क्रममा विदेशबाट फर्किएर आएका पोजिटिभ पाइएका संक्रमितको सम्पर्कमा आएका स्वास्थ्यकर्मी, अत्यावश्यक क्षेत्रका सेवाहरूका साथै देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र कार्यरत सरसफाई कर्मचारीको परीक्षण गर्ने निर्णय भएको जानकारी पनि प्रवक्ता डाक्टर गौतमले दिनुभएको छ। उहाँले विदेशबाट उडान मार्फत आएका नेपालीलाई अनिवार्य 5 दिन होल्डिङमा राख्ने र स्थलमार्गबाट आएकाहरूलाई पनि कडाइका साथ परीक्षण गरेर मात्र गन्तव्यमा जान दिने तयारी भएको पनि उहाँले बताउनुभयो। प्रवक्ता गौतमले प्रयोगशाला विस्तार गर्ने तयारी तीव्र भएको बताउँदै मुलुकमा परीक्षण गर्ने क्षमता पनि बढेको चर्चा गर्नुभयो। अझै 3-4 दिन देशैभरि भारी वर्षाको सम्भावना रहेकोले छाता र रेनकोट बोकेर मात्र घर बाहिर निस्कन मौसमविदले सुझाव दिएका छन्। मनसुनी न्यूनचापीय रेखा नेपाल नजिकै रहेकोले अब 2-4 दिनभित्रै देशभरि झरी पर्ने र केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसमविद गंगा नगरकोटीले बताउनु भएको छ। उहाँका अनुसार केही ठाउँमा बाढी पहिरोसँगै डुबानको जोखिम छ। लगातारको झरीले जमिन गल्ने हुँदा पहाडी क्षेत्रमा पहिरोको उच्च जोखिम रहेको मौसमविद नगरकोटीले बताउनुभयो। अहिले देशभर मनसुन सक्रिय रहेको उहाँले जानकारी दिनुभएको छ। प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो वर्षा भएको छ भने अझै ठूलो वर्षाको सम्भावना छ। यस्तै राति पनि ठूलो पानी पर्ने सम्भावना रहेकोले सचेत रहन मौसमविदको सुझाव छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा कोरोनालाई जितेर 337 जना घर फर्किए। जिल्लाका विभिन्न आइसोलेसनमा 13 संक्रमित बाँकी। सांसद पन्थीको निर्वाचन क्षेत्रमा 38 करोडका योजना, तिनै स्थानीय तहमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमको कुल 1 करोड 80 लाख विनियोजन। र छिमेकी मुलुक भारतमा कोरोनाको बढ्दो प्रभावले नेपाल अझै उच्च जोखिममा, प्रयोगशाला विस्तार गर्ने तयारी तीव्र। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटिभी एचडी। हवस् त नमस्ते।